बिहान बिहानको माहौल यस्तो छ चोकै। अहिले म चोकमा आएर बल्ल भिडियो स्टार्ट गरिरहेको छु कि। बिहान बिहानको माहौल कस्तो छ देखाइहाल्नु होला के अरे, सल्लाहको बादल लाग्छ अहिले। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ सुटमा बिहान बिहानको माहौल यस्तो छ है। म चाहिँ दुध लिएर घर फर्केर आइसकेँ अहिले। त्यो चियापत्ती लिन लागेको बेर लाग्यो, त्यही भएर बाहिर मौसम यस्तो छ, बादल लगाइरहेको छ, पानी पर्ला जस्तो भइरहेछ। भात बिहान बिहान यस्तो छ है। अलिक फ्रेस भएर जानु गएको भए पनि उठ्ने बित्तिकै कहाँ राम्रोसँग फ्रेस हुन्छ त, अब फ्रेस हुन्छ अनि मलाई भेटिन्छ। यो चियापत्ती यहाँ चाहिँ कुपन परेछ क्या, कोरम है। भाग्य जस्तो रहेछ देखिन्छ आज। यता पानी तात्दैछ, यता कुपन छ, कुपनको चाहिँ स्क्र्याच गरेर भनेछ क्या, हेरौँ अब। बिहान बिहान वरिपरिको माहौल यस्तो छ है। लगभग 7 बजेर 30 मिनट गयो। म चाहिँ मेसिन जानु लाग्छु, मेसिन जानु नि उहाँ पारियो क्या, अब त्यता पारियो। म चाहिँ मेसिन हिँडिरहेको छु अहिले। अघि टाइम भनिहालेँ, गहुँ र मकै लिएर हिँडिरहेको छु कि दिँदा खाने भनेर। आज गहुँको चाहिँ रोटी खाने तापको रोटी, मकै चाहिँ दिँदा खाने भनेर हिँडिरहेको छु कि। जान्छु लगभग 10 मिनट पनि लाग्दैन म पुगेपछि त। म जानै त आधा सर जानु 20 मिनट जति लाग्छ अब। र अब यो बोरो लिएर हिँडेको यही। फाइनली म चाहिँ मेसिन आइपुगेँ। दुईवटा बोरी हो यो, यो मेसिन हो, त्यसमा कुद्ने मान्छे हाले यस्तो चाहिँ पसिनै पसिना भएछ। अघि बस्दाखेरि घाम लागेको थिएन, अहिले चाहिँ अलिअलि घाम लाग्छ है। बादल चाहिँ लगाइरहेको छ भए पनि। म चाहिँ अहिले मेसिनबाट फर्किरहेको छु। लगभग कति बज्यो भन्दाखेरि कति बज्यो, म टाइमै देखाएन फेरि। 8 बजेर 15 मिनट गइरहेको, ट्याक्कै 45 मिनट लाग्यो। किन लाग्यो भने त्यहाँ चाहिँ मेसिन सफा गर्नुपर्ने भएर भएको रहेछ। अनि त्यही माथि यो चाहिँ गहुँ कोदो पिउने रहेछ, अनि त्यही भएर सफा गर्नलाई टाइम लाग्यो। अहिले म चाहिँ घर हिँडिरहेको छु। अब लास्टै भोक लाग्छ, घर गएर अब अरू केही भए केही खानु पर्ला, नभए पकाउनु लाएर अनि खानु पर्ला। यहाँ भात खाने बेला भएछ, अहिले बिहानको 9:30 भइरहेको छ। म चाहिँ खाना खान लाग्छु। राम्रो दिनदिनै राम्रो, एनी टाइम, बिहान बेलुका दिउँसो तिन टाइमै राम्रो यस्तो छ। यो बुतामा चराले गुन लाउनु लाग्छ क्या, चराहरूको यसरी कराएको छ, यसरी कराएको छ। यहाँ के यो फिस्टे हो कि के चरा हो कि कहाँ गयो, छोपियो गयो अहिले। मैले बिहान खाने बेला घिराम्लो भनेको थिएँ नि है, यसरी झुन्डिन्छ कि। बेलाउतीको बोट हो यो, बेलाउती मासेर पनि घिराम्लो लाउँछन् कि। यस्तो छ है। यता बेलाउती, यता चाहिँ सुन्तलाको छ है। यो बेलाउतीको बोट अर्को कि सुन्तलाको त हाम्रो हो है। आज पर्फेक्ट छ, तर चाहिँ मौसमले चाहिँ आज च्यालेन्जै होला जस्तो भइरहेको छ। भक्कसी पानी आइहाल्ला जस्तो भयो, 5 मिनटमा ड्यामडुमै भयो क्या। अलिअलि अलिअलि थियो बादल, यता साइडमा मात्रै थियो, यता साइडमा नि भयो क्या। अब फ्रेस हुन्छ गर्छु, म पनि लाग्छु। अब फाइनली म चाहिँ घर आइपुगेको छु। घर आएर आइपुगेर अनि लुगा धुन लाग्छु कि अहिले। यस्तो छ घर अहिले कि। अहिले घर त जाँदाखेरि पानी परिरहेको थियो, अहिले चाहिँ परेको छैन। के हो के हो, यो मौसमको भरै छैन कति। यतिको कपडा भएको मैले यो अनि यो तन्ना यस्तो छ यो अहिले। बल्ल तल्ल झर्छ कि सर्फमा हालेको भए पनि साबुन लगाएर आउँदाखेरि त टाइमै लाग्दो रहेछ। अब खाजा खान्छु, खाजा बनाउनु लाउँछु मैले, पानरोटी बनाउनु लाउनुपर्छ कि बिहान पिठो पिनेर ल्याएको थिएँ नि त, त्यसैको पानरोटी बनाउनु लाउनुपर्छ। त्यही थियो अहिले खाजा चाहिँ त्यही हो। अनि अलिअलि काम छ, त्यो चाहिँ काम भ्याउँछ, भेट्नुहोस्।
यसरी हाल्थेँ मैले पहिला पहिला।
अझै आगा फुक्न पाएका है, पकाउनु पाएका।
भोक लाग्यो भए भात पनि।
यहाँ रोटी, त्यहाँ टिभी। मैले पान रोटी बनाउँछु भन्ने जस्तो लाग्थ्यो, लास्टमा त भुक्का रोटी रहेछ। मिठो छ, मिठो। जतिसुकै जे खायो नि चिया नखाइकन चित्तै बुझ्दैन क्या। त्यत्रो मकैको रोटी दुईवटा खाएर नभएर अहिले चाहिँ चिया बनाउन लाग्छु। यो चिया पनि पाकिसक्यो, यो चिया खान सुरु भइसक्यो। जति जे गरे पनि चिया त खानै पर्छ, दिनको दुईचोटि, बिहान एकचोटि, तिनचोटि। यस्तो छ यो पारा। कसरी हेरेर बसिरहेको छ। त बस्ने त्यहीँ हो। सामसुमको जुम यति हो, योभन्दा बढी हुँदैन। मासु आइज। अघि पनि देख्यो, यसले केही आउँदो रहन्छ भनेर त्यहीँ बसिरहेको छ कि। जान्छु त, त्यहीँ बस, अहिले भारी पुऱ्याएपछि हेर्न आउँछु। अहिले म चाहिँ घाँस काट्न लाग्छु क्या। यहाँ आसी ए भारी बनाउनु लाग्छु क्या। घाँस काट्दैछु, यो दिलो दिलो काट्नु पऱ्यो, अनि त्यसपछि भारी पुग्छ। कति नडराएको क्या मलाई देखेर। के छ? आइज आइज, ल ल, मुनु मुनु ल। गाईको बाछा जस्तो ट्याक्कै। भोलि जुम मसिन हल्लिन्छ क्या। ल ल ल, आइज, ल ल, आइज आइज। के आउँथ्यो र बोलाएर होइन। त्यहीँ बस त, त्यहीँ बस। गयो, हान्न लाग्यो भने थाहा नै गयो। लगभग 1 घन्टा जति बस्यो होला। म आएको घाँस काट्नै आएको 1 घन्टा हुन लागिसक्यो, भारी पुगेको छैन। अझै मृग चाहिँ मजाले देखेँ, एउटा मात्रै रहेछ, अर्को रहन्छ, त्यसको साथी रहन्छ क्या, एक्लै रहेछ। अब चाहिँ भारी बाँध्ने बाँकी छ। हो, थुप्रो थुप्रो लाग्छ। अब चाहिँ भारी बाँध्छ अनि सिधै घर आएर भेट्नेछु। आज दिउँसोभरि यहाँ चौथो कप चिया, चौथो पाँचौँ कप चिया, अझै एक कप बाँकी नै छ। अझै भरे सुत्ने बेलामा खान्छु या चाहिँ थाहा हुन्छ होइन, तर यो चारो कप चिया क्या। अरू जे खायो नि खायो, चिया नखाइकन सुक्कै खाएँ।